नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। नेपालमा स्कुल, कलेज र विश्वविद्यालय कहिले खुल्छन्? रोकिएका परीक्षा अब कहिले हुन्छन्? अनलाइन क्लासहरू जुन अहिले भइरहेका छन्, कति प्रतिशत विद्यार्थी ती कक्षामा सहभागी छन्? स्कुल र कलेजका भर्चुअल कक्षा अर्थात् ती अनलाइन कक्षा कति प्रभावकारी छन्? गाउँमा स्कुल सुरु गर्न सहरको भन्दा केही वैकल्पिक उपाय पो छन् कि? विश्व स्वास्थ्य सङ्गठनले नेपालमा अब आउने दिनमा कोरोना सङ्कटबारे निकै महत्त्वपूर्ण प्रक्षेपण दिएको छ। त्यसको कसीमा हेर्दा शैक्षिक संस्था खुल्ने दिन अझ कति टाढा छ त्यो बुझ्न आज यो कार्यक्रम मद्दतपूर्ण हुनेछ। एसईई परीक्षा भोलिदेखि सुरु हुँदै थियो, त्यसको अघिल्लो दिन स्थगित घोषणा गरिएको थियो। हामी सबैलाई थाहै छ, एसईई परीक्षा हुन नसकेपछि विद्यालयहरूले आन्तरिक मूल्याङ्कनको आधारमा विद्यार्थीको प्राप्ताङ्क तोकेर राष्ट्रिय परीक्षा बोर्डमा पठाए। त्यही अनुसार एसईई को नतिजा साता अगाडि यही महिनामा प्रकाशित भएको थियो। कक्षा 12 को परीक्षा स्थगित छ अहिले, त्यो परीक्षा कहिले हुन्छ भनेर थुप्रै विद्यार्थी, शिक्षक र अभिभावकहरूको जिज्ञासा छ। त्यसैगरी स्नातक र स्नातकोत्तरको परीक्षा अब के हुन्छन् त्यसको पनि कुनै टुङ्गो छैन। आजको कार्यक्रममा कोरोनाको असरपछि अरू देशहरूमा स्कुल, कलेज र युनिभर्सिटीहरू कसरी खुल्दैछन्, के कस्ता मापदण्डका आधारमा कोरोना पक्षीको शैक्षिक क्रियाकलाप त्यहाँ सुरु हुँदैछन्, ती देशका अनुभवबाट नेपालका लागि के सिकाइ मिल्छ त्यसको विश्लेषणात्मक विवरण पनि प्रस्तुत हुनेछ। जस्तो कि एउटा महत्त्वपूर्ण उदाहरण यहाँ सुनाइहालौँ। कोरोनाको भयङ्कर त्रासदी भोगेको स्पेनमा अघिल्लो साता जनसङ्ख्याको अनुपातमा सङ्क्रमण दरलाई निकाल्दा, आँकडा निकाल्दा 1 लाख जनसङ्ख्यामा 90 जना सङ्क्रमित भएको स्थिति छ। 90बाट घटेर प्रति 1 लाखमा 25 जनामा सङ्क्रमण खुम्चिएको अवस्थामा मात्रै विद्यालय खोल्नु सुरक्षित हुने त्यहाँको हार्वर्ड ग्लोबल हेल्थको सिफारिस छ। अहिले यसलाई फेरि बुझौँ, अहिले 1 लाखमा 90 जना सङ्क्रमित दर देखिएको छ। त्यो 90बाट घटेर 25मा जब सङ्क्रमण दर खुम्चिन्छ त्यसपछि मात्रै विद्यालय कलेजहरू खुल्न ठिक हुने भन्ने त्यहाँ अहिले छलफलमा छ। जबसम्म 1 लाख जनसङ्ख्यामा 25 जनाभन्दा कममा कोरोना सङ्क्रमण घटेको अवस्था हुँदैन तबसम्म विद्यालय खोल्न नहुने भन्नेमा त्यहाँ बहस चलिरहेको छ। के नेपालमा जनसङ्ख्याको अनुपातमा सङ्क्रमणको दर हेरेर शैक्षिक संस्था खोल्ने स्पेनको जस्तो मोडल कार्यान्वयन सम्भव छ? यी र यस्तै अनेकन आयाममा नेपालको अबको शैक्षिक यात्राबारे आजको कार्यक्रममा खास चर्चा, समीक्षा, संवाद सबै प्रकारको प्याकेज हुनेछ। नेपालमा अब स्कुल, कलेज र युनिभर्सिटीहरू कहिले र कसरी खुल्दैछन्, आज शिक्षा मन्त्रालयका प्रवक्ताबाटै स्पष्ट रूपमा कुराहरू सुन्नेछौँ। सङ्केतमा बताइ पनि हालौँ, यो प्रश्नको ठ्याक्कै ठोस जवाफ सरकारसँग पनि यति बेला छैन। युनिभर्सिटीका परीक्षाहरू यही महिना अर्थात् भदौमा हुने चर्चा र केही तयारी पनि गरिएको थियो, तर भदौमा ती परीक्षा सम्भव भएन। मैले आज शिक्षा मन्त्रालयका प्रवक्तालाई कहिले परीक्षाहरू हुन सक्छन् र शैक्षिक संस्थाहरू खुल्न सक्छन् भनेर सोधेँ, त्यसको ठोस जवाफ त उहाँसँग छैन। त्यसपछि मैले फेरि अल्टरनेटमा अर्को पनि प्रश्न सोधेँ, उसो भए कम्तीमा कहिलेसम्म परीक्षा र शैक्षिक संस्था खुल्दैनन्, बन्द नै रहन्छन्, त्यो बताउन सक्नुहुन्छ? शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँगको यो संवाद सुनौँ, त्यसपछि अघि बढौँला।
जस्तो अहिले सबभन्दा बढी प्रश्न आइरहेको चाहिँ 12को परीक्षा के हुन्छ भन्ने सवाल छ, यसमा के जानकारी दिन चाहनुहुन्छ?
त्यो छलफलमै छ, 12को परीक्षा लिनुपर्छ भन्ने नै हो होइन। अब सहज आवागमनहरू सहज हुनु पर्यो अलिकति, विद्यार्थीहरू कमसेकम चाहिँ एउटा परीक्षा उसमा आउने, परीक्षाको पहिलाकै मोडालिटीमा परीक्षा हुँदैन, परीक्षाको मोडालिटी चाहिँ चेन्ज हुन्छ। तर 12को परीक्षा चाहिँ स्कुल लेभलको अन्तिम भएको हायर एजुकेसनसँग जोडिया हुनाले लिनुपर्छ भन्ने त्यसको डिटेल चाहिँ
त्यसको टाइम लाइनको बारेमा यतिसम्ममा परीक्षा भइसक्छ भन्ने
टाइमलाइन भन्नु होइन, भन्न सकिन्न। टाइमलाइन त यो त उसँग जोडिन्छ नि तपाईँको टाइमलाइन चाहिँ नि। अब यो जस्तो भनौँ न, हामीले भर्ना 1 गतेदेखि चलाउने भनेर निर्णय गरे हो नि पहिला मन्त्री परिषदले, नेपाल सरकारले होइन। पछि 15सम्म पोस्टपोन भयो। अब अहिले भर्खरै देखिराख्नु भएको छ 10 गतेसम्म निषेधाज्ञा भनेर 17 गतेसम्म भयो। यस्तो बेला टाइम लाइनको चाहिँ हामीले पहिला इनिसियली प्लान गरेको दसैँ अगाडि सकिन्छ कि भन्ने हो, तर अहिलेको परिस्थितिमा मन्त्रालय एक्लैले परीक्षा बोर्डले टाइम लाइन भन्न सक्ने अवस्था चाहिँ छैन चाहिँ।
जस्तो अनि स्नातक तहको, स्नातकोत्तरको, युनिभर्सिटी लेभलको परीक्षाहरू चाहिँ भदौ मिडबाट गर्ने जस्तो पनि कुरा थियो, फेरि त्यसलाई चाहिँ असोजसम्म जाने, असोजका लागि तयारी गर्ने भन्ने खालका फेरि समाचारहरू आएका छन्, यसमा पनि अलिकति प्रष्टता छैन।
अन्त मैले अघि भने नि, पहिला हामीले त भदौ 1 गतेबाट भर्ना खोल्ने, परीक्षाका क्रियाकलापहरू सञ्चालन गर्ने भनेर नेपाल सरकारले निर्णय गरेको छ होइन। अब त्यो आधारमा युनिभर्सिटीहरूले आफ्नो सेड्युलहरूमा ल्याउनु भयो। अब त्यो नै हाम्रो पोस्टपोन भएर गयो नि त। त्यो पोस्टपोन भएपछि अब त्यो युनिभर्सिटीले पनि पोस्टपोन गर्नुपर्ने अवस्था भयो। युनिभर्सिटी आफैमा परीक्षाको विषयहरूमा अलिकति अटोनोमस हुन्छ, सेड्युलहरूको विषय, मोडालिटीको विषयमा होइन।
हजुर,
तर अब पब्लिक चाहिँ अरूलाई जस्तो युनिभर्सिटी जानु मिल्ने नमिल्ने, कतिजना ग्यादरिङ हुन मिल्ने भन्ने कुराहरू स्वास्थ्यको मापदण्ड र स्वास्थ्य र जनसुरक्षाको विषय जुन छ त्यसले निर्धारण गरे अनुसार सबै हिँड्नुपर्ने भएको हुनाले युनिभर्सिटीका परीक्षाहरू पनि त्यो हदमा केही प्रभावित हुन्छ कि।
एकदम तनाव जस्तो भएको विद्यार्थीहरूको दैनिक कलहरू हामी पनि रिसिभ गर्छौँ कि होइन, यतिसम्म चाहिँ नहुने नै छ भन्नेसम्मको पनि हामीले केही भनेको वेल इन्फर्म चाहिँ हामीले गर्न नसकेको हो।
त्यो होइन, तपाईँले सुन्नु न, नेसनमै हामी 10 दिन 15 दिन 10 दिन 15 दिनको टाइम लाइनमा अगाडि बढेका छौँ हरेक कुराहरू, पब्लिक लाइफहरू होइन।
हजुर हजुर
त्यसरी हो। अब चाहे यातायात खोल्ने कुरा गर्नुहोस्, अब त्यसपछि अरू कुराहरू गर्नुहोस्, त्यो चाहिँ हाम्रो टाइम लाइन 10 दिन 15 दिन 10 दिन 15 दिन। मैले अघि भने नि तपाईँको, अब भ्यालीकै कुरा गर्दा निषेधाज्ञा 7 दिन थियो, फेरि अहिले भर्खर 7 दिन थपेको छ।
हजुर।
त्यसो भए यस्तोमा टाइम लाइन चाहिँ शिक्षा मन्त्रालय अथवा परीक्षा बोर्डले भन्ने विषय हुँदैन। जब आवागमन सहज हुन्छ त्यो बेला गर्ने हो कि त्यो चाहिँ नि।
अनि जस्तो अनलाइन शिक्षाको अहिले प्रभावकारिताको बारेमा चाहिँ के अब्जर्भेसन छ तपाईँको?
अहिले मन्त्रीज्यूले सातै प्रदेशसँग परामर्श सक्नुभएको छ। आज प्रदेशका सामाजिक विकास मन्त्रीहरूसँग उहाँको परामर्श छ, अहिले जारी छ त्यो। त्यो सकेपछि सायद हामीले चाहिँ त्यसको वैकल्पिक प्रणालीलाई अलिकति सुदृढ गरेर त्यसलाई फर्मल एजुकेसनमा जोडेर लाने हिसाबले हामी प्रोग्रामहरू ल्याउँछौँ। त्यसको एक दुई दिनमै आउँछ त्यो।
हजुर। अनि अर्को प्रवक्ताज्यू, जस्तो हाम्रो गाउँहरू चाहिँ एकदमै आफैमा आइसोलेटेड जस्ता गाउँहरू छन्, हामी खास गरी एउटा गुनासो के पनि आइरहेको छ भन्दाखेरि गाउँका स्कुलको सन्दर्भमा गाउँ ग्रामीण भेगलाई चाहिँ हामीले एउटा छुट्टै मोडालिटीमा जान पनि सक्छौँ कि खालि हामी सहरको अथवा इन्टरनेसनल प्र्याक्टिस के छ भन्नेमा मात्रै फोकस छौँ, हाम्रो गाउँको त परिवेशहरू फेरि बेग्लै छ, त्यो कसीमा पनि हामीले केही सोचिरहेछौँ कि?
होइन, त्यो इस्युहरू आएको छ लोकलाइज गर्नुपर्छ भन्ने, तर के भने सँगसँगै दुइटै कुरा छ। गाउँमा हामी सक्छौँ भनिन्छ, गाउँबाटै हामी सक्दैनौँ भन्ने पनि छ क्या, दुइटै छ होइन।
ए हजुर।
त्यसैले आफ्नो भोगाइ अनुसारको फरक छ। अहिले हामीले अघि मैले भने नि, अब सातै प्रदेशको सुझावहरू चाहिँ हामीले लिएका छौँ। त्यो सुझावको आधारमा हामी एक दुई दिनमा केही नयाँ कुराहरू हामीले त्यसको अलिकति वैकल्पिक प्रणालीलाई मूल बनाएर लानुपर्ने अवस्था चाहिँ अहिले छ होइन। अब अरू त्यसका विकल्पहरू के के हुन सक्छन्, कतिसम्म जान सकिन्छ भन्ने कुराहरू हामीले त्यो सबै सुझावहरू हेरेर त्यो चाहिँ अब एक दुई दिनमा मन्त्रालयले कुनै धारणाहरू भन्छ त्यो चाहिँ।
जस्तो अलिकति अब विद्यार्थीहरू को चाहिँ अब शैक्षिक गतिविधिहरू अलिक ठप्प हुँदाखेरि विद्यार्थीहरूमा चाहिँ अरू खालका घरायसी समस्याहरू, बाल श्रम बढ्ने, अनेक खालका दुर्व्यसनका कुराहरू, भनेको यसका साइड इफेक्टहरू, नेगेटिभ साइड इफेक्टहरूको बारेमा चाहिँ अहिले तत्काललाई चाहिँ हामीले यो चाहिँ केही गर्न सकिन्छ भन्ने केही मोडलहरूमा हामी काम गरेका छौँ, इन्फर्मल सेक्टरलाई पनि सहभागी गराउने अथवा के छ त्यस्तो अहिले केही भएको छ?
अनि त्यो त अभिभावक शिक्षा पनि एउटा हो, सचेतना कार्यक्रमहरू हो, त्यो कार्यक्रमहरू चलिरहेको छ होइन। अभिभावक शिक्षाका कुराहरू छ, परामर्शको कुराहरू छ।
हजुर।
त्यो परामर्श चाहिँ अब लोकल लेभलमा गर्नुपर्ने हुन्छ एउटा कुरा। अर्को चाहिँ हामीले जुन सिकाइको सहजीकरण प्रक्रियालाई अलिकति प्रभावकारी बनाएर सिकाइमा विद्यार्थीहरूलाई इन्भल्भ गराएर लैजानुपर्छ।
शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँगको संवादबाट करिब प्रष्ट हुन्छ कि अहिले केही भन्नै सकिने स्थिति छैन। साता 10 दिनमा स्थिति के हुन्छ त्यसको कुनै ग्यारेन्टी नभएको स्थिति छ। अहिले नेपालको शिक्षा क्षेत्रका बारेमा निरन्तर लेखहरू प्रकाशित गर्दै आएका एकजना युवा नेतासँगको संवाद पनि एकछिनमा जोड्नेछु। अहिले देशका अधिकांश जिल्लामा लकडाउन छ, कोरोनाको सङ्क्रमण र मृत्युदर बढ्दो क्रममा छ नेपालमा। यो महिना त के अर्को महिनासम्ममा पनि शैक्षिक संस्था सञ्चालनमा आउने र परीक्षाहरू हुने विषय आजका मितिसम्म अन्यलग्रस्त नै देखिन्छ। शिक्षा मन्त्रालयका प्रवक्ताकै कुराबाट पनि त्यो अनिश्चितता लगभग प्रष्ट सुन्न सकिन्छ। अब अर्को कसीमा पनि दाँजेर हेरौँ कि केही अनुमान लगाउन हामीलाई थोरै मद्दत हुन सक्छ। त्यसका लागि हामीले विश्वका विभिन्न देशको अनुभव र तयारीलाई दाँजेर अबको नेपालको शैक्षिक यात्राबारे केही बुझ्न र आकलन गर्न सघाउ पुग्ने विवरण एउटा तयार पारेका छौँ। त्योभन्दा पहिले बुझ्न जरुरी के छ भने नेपालमा कोरोना सङ्कट आउने दिनमा कस्तो होला त्यसको एउटा पूर्व सङ्केत विश्व स्वास्थ्य सङ्गठन WHO का नेपाल प्रमुखले दिएका छन्। पहिले उनको अभिव्यक्तिलाई केलाएर हेरौँ ताकि नेपालको कोरोनाबारे विश्व स्वास्थ्य सङ्गठनको बुझाइ के छ त्यो पनि थाहा हुनेछ। त्यसपछि हामी शिक्षामा फेरि आउँला। WHO ले विश्वभर कोरोना महामारीको हिसाब खाता लिएर बसेको हुन्छ। अबको उसको खातामा, उसको विवरणमा नेपालमा अबको दिनहरू कस्ता हुन्छन् त्यो बुझ्न अब मद्दत पुग्नेछ। उसको नेपालमा पनि कार्यालय छ। नेपाल प्रमुख छन् डाक्टर जोस भेन्लेरा। उनले महत्त्वपूर्ण कुरा के बताएका छन् भने नेपालमा कोरोनाको सङ्क्रमण बिस्तारै उत्कर्षमा पुग्दैछ। अहिलेको त यो सुरुवात मात्रै हो। आगामी महिना अहिलेभन्दा निकै धेरै सङ्क्रमितहरू हुनेछन् र मृत्युदर पनि बढ्नेछ। सङ्क्रमित यस अर्थमा थपिनेछन् कि ठुला सहर र घना आबादी भएका ठाउँमा कोरोना भर्खर फैलन सुरु गरेको छ। व्यापक विस्तार अब हुँदैछ। उनको सङ्केत काठमाडौँ उपत्यका पनि छ। उनको अर्को महत्त्वपूर्ण भनाइ छ, नेपालमा अब मृत्युदर बढ्न सक्छ, मृत्युदर बढ्न सक्छ। त्यो किनभने अब सङ्क्रमित हुनेहरूमा वृद्ध, अशक्त र स्वास्थ्य अवस्था कमजोर भएकाहरू जो दीर्घरोगीहरू थपिनेछन् अब सङ्क्रमितको क्रममा उनीहरूलाई कोरोना लाग्दा प्रतिरक्षा प्रणाली उनीहरूको कमजोर भएका कारणले मृत्युको सम्भावना बढी हुन्छ। विश्वभर कोरोनाले ज्यान गुमाएका मध्ये बढी वृद्ध र दीर्घरोगीहरूको प्रतिशत बढी छ। नेपालमा अहिलेसम्म विदेशबाट आउने बाहिरी सम्पर्कमा रहनेहरू बढी सङ्क्रमित थिए, अर्थात् सक्रिय उमेर र स्वास्थ्य अवस्था तुलनात्मक राम्रो भएकाहरू जो घर बाहिर निस्कने, यात्रा गर्ने, घर वा देश बाहिर काम गर्नेहरू सङ्क्रमणमा परेका थिए अहिलेसम्म। अब त कोरोना समुदाय स्तरमै त्यो सङ्क्रमण छिरेको छ। त्यसैले कुनै पनि माध्यमबाट वृद्ध र दीर्घरोगीहरूमा सङ्क्रमण पुग्ने जोखिम अब व्यापक बढेको छ। तर राहतको कुरा के छ भने नेपालमा अरू देशमा जस्तो सङ्क्रमण दर 1 देखि 2% छैन। अन्यत्र 1 देखि 2% सङ्क्रमण दर देखिन्छ कुल जनसङ्ख्याको, अर्थात् अरू देशमा कुल जनसङ्ख्याको 1 देखि 2% मानिसहरूलाई कोरोना लागेको छ, तर नेपालमा अहिलेसम्म कुल जनसङ्ख्याको 0.1%लाई मात्रै कोरोना लागेको छ। त्यसो त अरू देशको तुलनामा नेपालमा परीक्षण नै निकै कम छ, त्यसैले पनि परीक्षण कम भएपछि सङ्क्रमित कम देखिनु स्वाभाविक छ। तर पनि नेपालको ट्रेन्डलाई हेर्दा अरू देशमा जस्तो सङ्क्रमितको प्रतिशत बढी नहुने WHO का नेपाल प्रमुखको भनाइ छ। नेपालमा खराब परिस्थिति अब आउने तर आत्तिनु नपर्ने उनले बताउँछन्। नेपालमा भेटिएका अधिकांश सङ्क्रमितमा मन्द लक्षण देखिएको र घातक, यो लक्षण चाहिँ घातक नहुने उनले बताएका छन्। त्यस अर्थमा चाहिँ आत्तिनु पर्दैन उनी भन्छन्। उनको भनाइ छ आत्तिनु पर्दैन, अन्य देशमा झैँ हाम्रोमा नेपालमा सङ्क्रमण फैलने दर निकै कम छ, समाजका धेरै मानिसहरू सङ्क्रमित हुने छैनन्। स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङमा उनले भनेका छन्, पहिला विदेशबाट आउनेहरूमा सङ्क्रमण थियो, अहिले दीर्घरोगी र वृद्ध वृद्धामा सङ्क्रमण बढी देखिन सक्छ अब, त्यसकारण अहिलेभन्दा मृत्युदर भने अब बढी हुनेछ। उनले केन्द्र, प्रदेश र स्थानीय सरकारको समन्वय बलियो हुनुपर्ने भन्दै केन्द्र सरकारले मात्रै कोरोना नियन्त्रण गर्न नसक्ने पनि बताएका छन्। कन्ट्याक्ट ट्रेसिङ प्रभावकारी हुनुपर्ने भन्दै त्यसका लागि तीनवटै सरकारको चुस्त समन्वय आवश्यक हुने उनको भनाइ छ। अर्को उनको महत्त्वपूर्ण भनाइ के छ भने नेपालमा सरकारी र निजी स्वास्थ्य संस्थाहरू बीचमा, अस्पतालहरू बीचमा खास गरी समन्वय थप प्रभावकारी हुनुपर्ने खाँचो छ।
निजी अस्पतालहरूले, निजी स्वास्थ्य संस्थाहरूले सरकारलाई पुरा साथ दिनुपर्ने र सरकारले पनि निजी स्वास्थ्य संस्थाहरूलाई सहज र उत्प्रेरक वातावरण बनाउनु पर्ने उनको राय छ। अहिले सकेसम्म धेरै अस्पताल, बेड, स्वास्थ्य उपकरण र स्वास्थ्य जनशक्ति बढाउने र सक्रिय पार्नेमा बढी ध्यान केन्द्रित हुनुपर्ने उनको सुझाव छ। कोरोनाले स्वास्थ्य समस्या सँगसँगै आर्थिक र मानसिक समस्या बढाएको भन्दै अर्थतन्त्रलाई चलायमान राख्ने र नागरिकलाई ढाडस दिने, उनीहरूलाई राहत दिने तर्फ पनि उत्तिकै काम र पहल सरकारको तर्फबाट आवश्यक रहेको उनको सुझाव छ। यो महत्त्वपूर्ण छ किनभने वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO विश्व स्वास्थ्य सङ्गठनले नै विश्वभरिका देशहरूमा कोरोना महामारीको अहिले अब्जर्भेसन गरिरहेको छ, रेकर्ड राखिरहेको छ, बही खाता उसैसँग छ। उसले नेपालको बारेमा गरेका यी प्रक्षेपणहरू महत्त्वपूर्ण हुन्छन् भन्ने लागेर हामीले यो बतायौँ। अब फेरि हामी फर्क्यौँ शिक्षा क्षेत्रमै। आज हामी शिक्षा क्षेत्रमै फोकस छौँ। आउँदा दिन बारेको चर्चा अब शिक्षामा के हुन्छ त्यसलाई जोडौँ। कोरोनाले नेपालमा मात्रै होइन विश्वभर शैक्षिक क्रियाकलाप ठप्प पारेको छ। हामी सबैलाई थाहा छ, कतै कोरोना कहर कम भएसँगै तङ्ग्रिँदै गरेका देशहरूमा शिक्षा क्षेत्र पनि बिस्तारै तङ्ग्रिँदैछ, चलायमान हुन थालेको छ। स्कुल, कलेज, विश्वविद्यालयको पठन पाठनको नयाँ तौर तरिकाहरू सुरु भएका छन्। विश्वभर कोरोना पछिको शैक्षिक गतिविधि अब कसरी सुरु हुँदैछ, के छन् कोरोना पछिका तयारी र अनुभव, विश्वका केही कोरोना प्रभावित देशहरूका शैक्षिक तयारीबारे पहिले मोटामोटी जानकारी लिगौँ, त्यसपछि नेपालमा हामी फेरि फर्कनेछौँ। शिक्षाबारे निरन्तर लेखहरू प्रकाशित गर्दै आएका युवा नेता एवं लेखक मिलन पाण्डेसँगको संवाद पनि महत्त्वपूर्णको छ, त्यो एकछिनमा राख्नेछु, त्यो बाँकी नै छ। अरू देशमा शैक्षिक स्थिति के छ, त्यहाँबाट हामी के सिक्न सक्छौँ, यो अबको विवरण हाम्राका लागि बुझ्नका लागि, अब स्थिति बुझ्नका लागि केही मद्दत यसबाट मिल्नेछ। जर्मनीमा लामो समय बन्द रहेका विद्यालय केही साता यता सञ्चालनमा आएका थिए। केही साता यता जर्मनीमा विद्यालय सञ्चालन थालियो, तर विद्यार्थी र शिक्षकहरूमा कोरोना सङ्क्रमण देखिएपछि त्यहाँ विद्यालय सञ्चालन नियमित गर्ने वा स्थगित गर्ने विवाद सुरु भएको छ जर्मनीमा। त्यहाँको स्वास्थ्य विभागले अहिले विद्यालय खोल्नु निकै जोखिमपूर्ण हुने बताएको छ। सञ्चालनमा आएको साता दिनमै जर्मनीका कतिपय विद्यालयहरू फेरि बन्द भएका छन्। राजधानी बर्लिनका 38 विद्यालयहरूले आफ्ना विद्यार्थी तथा शिक्षकहरूलाई कोरोना पोजिटिभ भएको विवरणहरू दिएका छन्। उनीहरूलाई जो सङ्क्रमित छन् उनीहरूलाई होम आइसोलेसनमा र स्कुलकै आइसोलेसनहरूमा राखिएको खबर छ। जर्मनीका खुलेका बाँकी विद्यालयहरू पनि फेरि बन्द हुने सङ्घारमा छन्। आधा बन्द छन्, आधा चलिरहेका छन्, चलिरहेका पनि अब बन्द हुने स्थिति छ जर्मनीमा। तर सरकारले पूर्ण बन्दको घोषणा त्यहाँ गरिसकेको छैन। इटलीमा कोरोनाको उत्कर्ष एकाएक सुरु भएसँगै मार्च महिनाबाट सबै विद्यालयहरू बन्द छन्। इटलीमा युरोपभरमै सबैभन्दा कडा लकडाउन इटलीमै लागेको थियो। 5 महिना पूर्ण रूपमा बन्द भएका विद्यालयहरू आगामी सेप्टेम्बर 14बाट खुल्ने भएका छन्। त्यहाँ त्यस्तो सूचना दिइएको छ। विद्यालयमा कक्षा कोठाको सङ्ख्याहरू बढाइएको छ, कक्षा कोठाको सङ्ख्या बढाइएको छ, तर पहिलेभन्दा कक्षाहरू साना आकारका हुनेछन्। एउटै कक्षामा धेरै विद्यार्थी हुने छैनन्। धेरै विद्यार्थी, यसलाई फेरि बुझ्नुहोस्, एउटै कक्षामा धेरै विद्यार्थीहरू हुने छैनन्, थोरै विद्यार्थी, सानो कक्षा कोठा, 1 मिटर सामाजिक दूरी कायमको त्यहाँ मापदण्ड लागू गरिएको छ। शिक्षकहरूले अनुहार छोप्ने फेस सिल्ड र मास्क लगाउनु पर्ने अनिवार्य गरिएको छ। सातै बार कक्षा चलाउने तयारी पनि त्यहाँ चलेको छ, किनभने यत्रो दिन बन्द भएको कारणले सातै बार अब कक्षा त्यहाँ चल्नेछन्। स्पेनमा मे महिनामा केही विद्यालय खुलेका थिए, तर विद्यार्थीका लागि अनिवार्य स्कुल जान बाध्यता थिएन, त्यहाँ स्वैच्छिक जस्तो थियो, इच्छा लागेका जाने, नलागे नजाने छुट दिइएको थियो। सेप्टेम्बर महिनाबाट विद्यालय पूर्ण रूपमा सञ्चालन गर्ने तयारी चलिरहेको छ। केन्द्र सरकारले ब्याक टु स्कुल योजनाबारे छलफल सुरु गर्ने र आउने हप्तामा विद्यालयहरू सञ्चालनका लागि त्यहाँ तयारी पुरा भएको बताइएको छ।
हार्वर्ड ग्लोबल हेल्थ इन्स्टिच्युटले तत्काल स्कुल नखोल्न भनेको छ। फेरि जबसम्म 1 लाख जनसङ्ख्यामध्ये 25 जनाभन्दा कममा सङ्क्रमण घटेको अवस्था आउँदैन तबसम्म विद्यालय खोल्न नहुने भन्नेमा त्यहाँ बहस चलिरहेको छ। यो एउटा आँकडा महत्त्वपूर्ण छ, अरू देशका लागि पनि हाम्रा लागि पनि यो आँकडाको एउटा मापदण्ड बनाएर अघि बढ्न सकिने यो अभ्यास छ। जस्तो कि राष्ट्रिय आँकडा अनुसार त्यहाँ पछिल्लो साता 1 लाखमा 90 जना सङ्क्रमित भएको आँकडा छ। 90बाट घटेर प्रति 1 लाख 25 जनामा सङ्क्रमण यदि खुम्चियो भने त्यो अवस्थामा मात्रै विद्यालय खोल्न सुरक्षित हुने त्यहाँको हार्वर्ड ग्लोबल हेल्थको सिफारिस छ। अब चीन, कोरोनाको उद्गम स्थल चीनको वुहान सहरमा जनवरीदेखि बन्द भएका विद्यालय तथा विश्वविद्यालयहरू खुलेका छन्। करिब 8 महिना बन्द रहेका शैक्षिक संस्थाहरू खुल्न थालेपछि वुहान छाडेका विद्यार्थी अब फेरि वुहानमै फर्कन थालेका छन्। स्थानीय त्यहाँको सहर र चीनकै अन्य प्रान्तबाट आएका विद्यार्थीहरूलाई बढी निगरानीमा राखिएको छ। त्यहाँ ग्लोबल टाइम्स पत्रिकाका अनुसार अहिले दैनिक 9000 विद्यार्थी चीनका विभिन्न सहरहरूबाट वुहान फर्किन थालेका छन्। दैनिक 9000 विद्यार्थी त्यसरी वुहानमा अब फेरि ब्याक टु वुहान हुँदैछन्। भारत लगायत अन्य बाहिरी मुलुकहरूबाट अध्ययनको लागि चीन गएका विद्यार्थीहरूलाई कोरोना नेगेटिभ रिपोर्ट सहितको अपडेट स्वास्थ्य कार्ड अनिवार्य गरिएको छ। चीन बाहिर कोरोना तीव्र रूपमा फैलिएको छ, जुन ती देशहरूबाट गएका विद्यार्थीहरूलाई भने हाल पठनमा पाठनमा सामेल गरिएको छैन त्यहाँ वुहानमा। भारतमा अहिले सबै शैक्षिक संस्थाहरू बन्द छन्। छिमेकी मुलुक भारतमा भारतको सरकारले नोभेम्बर 14 सम्ममा तह तहमा, जस्तै सुरुमा उच्च माध्यमिक तह, त्यसपछि निम्न माध्यमिक तह गर्दै विद्यालय तथा शैक्षिक संस्थाहरू खोल्ने तयारी गरेको बताइएको थियो। तर विद्यालयका अभिभावक र सङ्गठनहरूले आफ्ना बालबच्चाहरूलाई विद्यालय पठाउन असमर्थ रहेको र त्यो पठाउने अहिले वातावरण रहेको बताएका थिए। अभिभावकले शिक्षाको लागि आफ्ना बालबच्चाहरूको ज्यान दाउमा नराख्ने बताएका थिए। भारतमा कोरोना व्यवस्थापनका लागि बनेको मन्त्रीहरूको जुन संयन्त्र छ त्यो संयन्त्रले पनि विद्यालय तथा शैक्षिक संस्थाहरू खोल्ने बारेमा छलफलहरू भइरहेका तर निर्णय लिन नसकिरहेको अवस्था छ। भारतमा शैक्षिक संस्थाहरू कहिलेबाट खुल्ने भन्ने विषयमा भने हालसम्म कुनै ठोस निर्णय भएका छैनन्। यो समयमा भारतमा कोरोना सङ्क्रमण उत्कर्षमा छ। यस्तो अवस्थामा शैक्षिक संस्थाहरू खोल्नु अनि पठन पाठन सुरु गर्नु निकै जोखिम हुने भन्दै तत्काल भारतमा शैक्षिक संस्था खोल्ने सम्भावना छैन। त्यहाँको अवस्था पनि नेपालको जस्तै छ, अन्यलग्रस्त। उता अमेरिकाको उत्तरी राज्यहरूमा केही समय अगाडिसम्म विद्यालयहरू खुलेका थिए, तर कक्षा सुरु हुन साथ विद्यार्थीहरूमा कोरोनाको सङ्क्रमण फैलिन थालेपछि तत्कालै विद्यालयहरू बन्द गरियो र अनलाइन कक्षा सञ्चालनलाई नै निरन्तरता दिइएको छ। अमेरिकाको अधिकांश भूगोलको भूभागको त्यहाँका स्टेटहरूको स्थिति हो यो। हाल अमेरिकाका अधिकांश क्षेत्रमा भर्चुअल क्लासहरू भइरहेका छन्। ब्याक टु भर्चुअल क्लास, उही अनलाइन क्लासमै फर्किएको अवस्था छ। शैक्षिक क्षेत्र नै धराशयी भएको अवस्थामा केही विद्यालयहरूले भने निश्चित मापदण्ड अनुसार कक्षा सञ्चालनको तयारी गरिरहेका छन्, केही सुरु पनि भएका छन्। अर्को खबर के पनि आएको छ भने अमेरिकामा अनलाइन पठन पाठनका लागि आवश्यक पर्ने सामग्रीहरू जस्तो कि ल्यापटप लगायतका सामग्रीहरूको अभाव पनि भएको छ। अनलाइन क्लासको व्यापक त्यहाँ पहलहरू अथवा त्यो चहल पहल सुरु भएपछि। दर्शकवृन्द, नेपालका शिक्षा प्रवक्तासँगको संवाद अनि अन्य देशहरूका अनुभव दुवैले के सङ्केत दिएको छ भने नेपालमा शैक्षिक संस्था खुल्ने सम्भावनाबारे अहिले प्रष्ट रूपमा केही भन्न सकिने अवस्था छैन, पर्ख र हेरको अवस्था छ। चर्चा, संवाद र यो शिक्षाको अबका दिनहरूको चिरफार बाँकी नै छ। अब हामी एउटा ब्रेकका लागि रोकिन्छौँ, ब्रेकपछि निरन्तरता हुनेछ। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी अब नेपालमा शैक्षिक गतिविधिहरू कसरी अगाडि बढ्छन्, स्कुल, कलेज, युनिभर्सिटीहरूको कक्षा सञ्चालन के हुन्छ, परीक्षा के हुन्छ, त्यसको बारेमा विस्तृतमा आजको कार्यक्रमलाई तयार पारेका छौँ। हामीले यसअगाडि शिक्षा प्रवक्ताको संवाद सुनिसकेका छौँ, उहाँबाट पनि अब के हुँदैछ, what next भन्ने कुराहरू मोटामोटी हामीले बुझ्यौँ। नेपालको शिक्षा मन्त्रालयका प्रवक्तासँगको संवाद अनि अन्य देशहरूका अनुभवहरूलाई पनि हामीले जोड्यौँ। यो दुवै कुराले के सङ्केत दिएको छ भने नेपालमा शैक्षिक संस्था खुल्ने सम्भावनाबारे अहिले प्रष्ट रूपमा केही भन्न सकिने स्थिति छैन। पर्ख र हेरको अवस्थामै हामी छौँ। कोरोनाको सङ्क्रमण दर र मृत्यु दर आउने दिनमा बढ्ने प्रक्षेपणहरू भइरहेको सन्दर्भमा तत्कालै सरकारबाट शैक्षिक क्षेत्र चलायमान गर्ने अर्थात् खोल्ने कुनै निर्णयको सम्भावना देखिँदैन। यति कुरा चाहिँ बुझ्दा हुन्छ। अहिले तत्काल स्कुलहरू खोल्ने, कलेजहरू खोल्ने, परीक्षाहरू चल्ने सम्भावना निकै कमजोर छ। अब यहाँ म जोड्दैछु शिक्षा क्षेत्रबारे निरन्तर पत्र पत्रिकाहरूमा लेखहरू लेख्ने, यस्तै टिभी रेडियोहरूमा बहसहरू सञ्चालन गर्दै आउनुभएका शिक्षा क्षेत्रका एकजना लेखक, उहाँ नेता पनि हुनुहुन्छ, विवेकशील साझा पार्टीका संयोजक समेत रहनुभएका युवा नेता मिलन पाण्डेसँगको संवाद छ। यो संवाद कोरोना काल र यसपछिको अबको नेपालको शिक्षा यात्रामै केन्द्रित छ। यो सुनौ।
90 लाख विद्यार्थीको अझ अभिभावक र शिक्षक जोड्ने भने त्यो लगभग हरेक घरसँग जोडेको, हरेक परिवारसँग जोडेको विषय आज यो राज्यको, आज यो सरकारको प्राथमिकतामा छैन। दुःखको कुरा चाहिँ यो टेकनारायणजी। त्यही भएर मैले देखिरहेको भने चाहिँ यदि सरकार गम्भीर हुने हो भने, लङ टर्म हेर्ने हो भने चाहिँ शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ। सरकार भनिराख्दाखेरि मैले हाम्रो शिक्षा मन्त्री मात्र भनिरहेको छैन, प्रधानमन्त्री मात्र भनिरहेको छैन, अहिले हामी संहितामा छौँ। मुख्यमन्त्रीदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय तह, अझै 12सम्मको शिक्षा त स्थानीय तहमा पर्छ, त्यो अन्तर्गत आउँछ, उहाँहरूको बढी दायित्व छ। त्यही भएर मैले एक नम्बरमा अहिले चाहिँ सरकारले, तीन तहकै सरकारले शिक्षालाई प्राथमिकतामा राख्नु पर्यो। हामीले ओभरअल होलमा चाहिँ नेपालभरि स्कुल खोल्ने कि नखोल्ने भनेर डिबेट गर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यही भएर कोरोनाको सङ्ख्या, महामारी हेरेर जहाँ जस्तो अवस्था छ त्यही अनुसार हामीले एक्सन लिनु पर्ला जस्तो लाग्छ। जहाँ जहाँ कोरोनाले गाजेको छ, समस्या पारेको छ, त्यहाँ चाहिँ हामीले वैकल्पिक शिक्षालाई नै जोड दिने हो। त्यो भनेको अनलाइन अफलाइन एजुकेसन नै हो। सेरकासको रिसेन्ट डाटा अनुसार चाहिँ अहिले करिब 12 देखि 14% विद्यार्थी मात्र अनलाइनको पहुँचमा छन्, होइन? यो डाटाले नै भन्छ। भनेपछि अब त्यहाँभित्र पनि लिएको शिक्षा कस्तो छ भन्नेतिर त हामी त्यो गहिरोमा त पुग्नै सकेका छैन। भनेपछि 12% विद्यार्थी, 14% विद्यार्थी पनि एजुकेसनमा, अहिले वैकल्पिक एजुकेसनमा, अनलाइन एजुकेसनमा जान सकेका छैनन्। तपाईँको टिभी एफएममा बज्ने पनि त्यो जस्ट अब खोइ के भन्ने, जस्ट बजाउनको लागि बजाइदिएको जस्तो मात्र देखिएको छ, खासै त्यो प्रभावकारी हुन सकेका छैन। हिजो बिहान हो कि आज बिहान मात्र म एउटा पत्रिकामा पढिरहेको थिएँ, अब छात्राहरूको, स्कुल नगएको छात्राहरूको विवाह हुन थाल्यो अरे कि, होइन? त्यसपछि बाल श्रम बढ्न थालेको छ। भनेपछि यी जुन समस्याहरू भनौँ न विभिन्न देशहरूमा इबोलापछि 2014मा जसरी साउथ अफ्रिकामा बाल श्रम बढेको थियो, त्यसपछि आएर चाइल्ड म्यारिज बढेको थियो, त्यहाँका कुपोषणहरू बढेका थिए, तपाईँको करिब 40% विद्यार्थी त स्कुलै फर्केका थिएनन्, होइन, इबोला पछि। भनेपछि त्यो महामारी पछिको इफेक्ट चाहिँ नेपालमा नआउला भन्न सकिँदैन र त्यसको सङ्केत देख्न थालेको छ। एउटा उदाहरण दिउँ, कोरियामा जब यो कोरोना अलिकति पिकमा पुगेको थियो, उनीहरूले वैकल्पिक शिक्षा भनेर अनलाइन एजुकेसन सुरु गर्न थाले मात्र थिए, अनि उनीहरूको त्यहाँ टेक्निकल्ली उनीहरू अलिकति क्लियर नभएर उनीहरूले 2 हप्ता रोकेर सम्पूर्ण शिक्षकहरू र सम्पूर्ण विद्यालयका व्यवस्थापकहरूलाई बोलाएर ट्रेनिङ दिएका थिए कि टेकनारायणजी। म त्यस्तो देशको उदाहरण दिँदैछु जहाँ चाहिँ 10 जना मध्ये 9 जनासँग स्मार्टफोन हुन्छ, त्यो देशको उदाहरण होइन। हामी त्यो देशमा त उनीहरूले त्यति तयारी गरेर वैकल्पिक शिक्षालाई लिएर अगाडि बढाएका थिए भने आज हाम्रो देशमा जहाँ चाहिँ हाम्रो यो टेक्नोलोजीसँग शिक्षकहरू त एकदम अहिले पनि फ्रेन्डली छैनन् है। मसँग डाटा छैन, तर अलमोस्ट 90% विद्यार्थीहरू अहिले पनि फ्रेन्डली, शिक्षकहरू अहिले पनि टेक्नोलोजीसँग फ्रेन्डली छैनन् जस्तो लाग्छ। विद्यार्थीहरू त्यत्तिकै समस्यामा छन्। अलमोस्ट मैले अहिले काठमाडौँका ठुला ठुला +2 कलेजहरूको उहाँहरूको रिपोर्ट मागेको थिएँ, दुई चारजनालाई फोन गरेर सोधेको थिएँ, हार्डली 30% प्रेजेन्स छ काठमाडौँमा, हार्डली है। यो डेली यो एक्टिभिटिजहरूको यो जुन जुन क्लासहरू भइरहेको छ मैले त्यसको रिपोर्ट भन्दैछु, 30-40% भन्दा बढी विद्यार्थी प्रेजेन्ट छैनन् काठमाडौँमा। काठमाडौँको स्कुल पढ्ने तपाईँको विद्यार्थीहरू, मैले +2 को डाटा मागेको थिएँ। शिक्षकहरूले चाहिँ एकदम मिहिनेत गर्नुपर्ने छ है। यो अब सरकारी विद्यालयका शिक्षकहरू अहिले चाहिँ कस्तो भने तलब पकाएर बस्या जस्तो मात्र छ। यत्रो कोरोनामा शिक्षकको दायित्व हुँदैन, प्रोफेसरहरूको दायित्व हुँदैन। तपाईँ शिक्षकले ल्यापटप मोबाइल चलाउन नजानेर एजुकेसन दिन नसकिरहेको धेरै उदाहरणहरू छ होइन तपाईँको। त्यही भएर यो शिक्षक चाहिँ अपडेट हुनु पर्यो। टेकनारायणजी, अझ दुःखको कुरा त त्यत्रो शिक्षक सङ्घहरू, प्राध्यापक सङ्घहरू थिए नि, ती कहाँ गए यो बेलामा इम्पावर गर्नको लागि चाहिँ उहाँहरूको दायित्व के निभाउनु भयो? विद्यार्थी सङ्गठन खोइ होइन। यो बेलामा शिक्षक सङ्गठन र विद्यार्थी सङ्गठनले प्रभावकारी काम गर्न सक्दैनन् भने किन चाहियो? अनलाइन पढाउन सक्ने विद्यार्थीलाई अनलाइन पढाउँ, अनलाइन एभाइलेबल नभएका विद्यार्थीहरूको लागि स्कुलले व्यवस्था गरेर चौरमा पढाउन सक्छ सामाजिक दूरीसहित।
राइट।
त्यहाँ पनि आउन नसक्नेलाई चाहिँ समुदायमा जो पूर्व विद्यार्थीहरू शिक्षकहरू छन् उहाँहरूलाई अपिल गरेर समुदायमा त्यो वातावरण क्रिएट गर्न सक्छ। नेपाल सरकारले अरू पनि फोन एभाइलेबल छ भने एउटा हटलाइन नम्बर, एजुकेसनमा एउटा हटलाइन नम्बर सञ्चालन गरेर, जस्तै मैले फोन गर्ने म्याथको लागि, म्याथ फोन गरिसकेपछि मेरो गणितको समस्या छ भनेर भन्ने र त्यसले चाहिँ त्यो फोनलाई डाइभर्ट गरेर गणितको शिक्षकसँग त मलाई कनेक्ट गराइदिन सक्ला नि त। फोन त अब मोर अर लेस गाउँमा अथवा एउटा समुदायमा छ भन्ने एजम्सन सहित है, अथवा त्यो नम्बरमा त टोल फ्री नम्बर त गर्न सकिन्छ नि त टेकनारायणजी। भनेपछि इच्छा शक्तिको कमी हो। यदि एउटा स्कुलले र एउटा पालिकाले चाहने हो भने चाहिँ त्यो पालिकाको विद्यार्थीहरूलाई इङ्गेज गराउन सक्ने चाहिँ हामी मजाले गर्न सक्छौँ। त्यति मात्र होइन, अहिले नेपालमा मैले त्यो सङ्खुवा सभा हो कि मैले त्यो पालिकाको नाम बिर्सेँ, एउटा पालिकाले के गराइरहेछ भने वैकल्पिक कोर्सै बनाएर बाँडिरहेछ। नेपालकै घटना है टेकनारायणजी, मैले त्यो पालिकाको नाम चाहिँ बिर्सेँ। वैकल्पिक कोर्स बनाएर यो 3 महिना लकडाउनको फेजमा चाहिँ यो एक्टिभिटिज, डे 1 यो एक्टिभिटिज गर्नुहोस्, डे 2 यो एक्टिभिटिज गर्नुहोस्, डे 3 यो एक्टिभिटिज गर्नु भनेर अहिले कोर्स बुक त त्यही पालिकाले निकालेर बाँडिराखेको छ भनेपछि त्यो त गर्न सकिन्छ नि त। त्यो त 3 महिनाको टेम्पोररी कोर्स त डिजाइन गर्न सकिन्छ नि त। त्यो गर्न त कसले रोकेको छ? नगरपालिकाले कसले रोकेको छ? अथवा आफ्नै विद्यालयमा एउटा प्रधान अध्यापक र व्यवस्थापक समितिले त्यो गर्न त कसले रोकेको छ टेकनारायणजी? भनेपछि मेजर कुरा इच्छा शक्तिको हो, नीतिभन्दा पनि नियतको हो र तपाईँको नेतृत्वको हो भन्ने लाग्छ मलाई।
अब मिलनजी, यो नेपालमा चाहिँ अब कोरोना को नियन्त्रणकै अभ्यास पहलहरूमै अब पर्याप्त कमजोरीहरू छन्। हामीले शिक्षालाई पार्टिकुलरली त्यसलाई छुट्याएर त्यसको व्यवस्थापनमा लाग्ने, त्यसलाई कसरी अब चाहिँ रिज्युम गर्ने भनेर बैठक, छलफल, त्यसका विमर्शहरू को चाहिँ मा अब सरकारको ध्यान जाने कुरा त अलि टाढाकै जस्तो लाग्छ। तर पनि कतिको पहलहरू भएका अब शिक्षा क्षेत्रलाई चाहिँ फेरि अब हामीले चाहिँ नयाँ मोडलमा चलाउँदै गरौँ भनेर यसमा चाहिँ कतिको चासो, चिन्ता, पहलहरू शिक्षा मन्त्रालयबाट अथवा सरकारवालाहरूबाट भएको तपाईँलाई अनुभव छ, के छ?
मलाई त्यस्तो के अनुभव पनि छैन, त्यस्तो के अनुभूति पनि भएको छैन टेकनारायणजी, दुःखको साथ भन्छु। अहिले तपाईँ हरेक देशको कोरोना सङ्क्रमित देशको मिनिस्टरहरूको तपाईँ दिनचर्या हेर्नुहुन्छ भने सबैभन्दा व्यस्त मन्त्रालयमध्ये शिक्षा मन्त्रालय पर्नुपर्ने हो। अझ हाम्रो त शिक्षा र प्रविधि मन्त्रालय पनि हो है फेरि, अब दुःख भन्ने कि सुख भन्ने होइन, त्यो अवस्थामा हामी छौँ। भनेपछि अहिले यो बेलामा त अहिलेका हाम्रो शिक्षा मन्त्री त देशभरि ऊर्जा भर्दै यो नगरपालिकाका गाउँपालिकाका प्रमुखहरूसँग अन्तर्क्रिया गर्नुपर्ने हो, शिक्षकहरूसँग अन्तर्क्रिया गर्नुपर्ने हो, आइडियाहरू लिएर आउनुपर्ने हो। उहाँहरू एकदमै व्यस्त हुनुपर्ने बेलामा उहाँहरू फेरि अब सायद यो नेकपाकै बसमा पनि होला, उहाँहरू त्यहाँ अलिकति अल्झिराख्नु भएको छ। र दुःखको साथ भन्छु, शिक्षा मन्त्रीको प्रायोरिटीमा शिक्षा छैन आज। यो चाहिँ एकदमै हामीले दुःखको साथ भन्नुपर्छ। र यो कोरोना फेजमा चाहिँ हाम्रो मन्त्रालयले, हाम्रा नेताहरूले जे जति गर्न सक्नु पर्थ्यो उहाँहरू चुकिसक्नु भएको छ। यो मैले खालि विरोधको लागि विरोध गरे होइन, मैले डाटै दिएको छु। 12% विद्यार्थी पनि अनलाइनमा एभाइलेबल भएका छैनन्। 90 लाख विद्यार्थीको भविष्य जोखिममा राखेर त्यसमा कुनै, म हरेक दिन पत्रिका पढ्छु, हरेक दिन केही भयो कि यो देशमा केही राम्रो नयाँ नीति आयो कि भनेर उहाँको फेसबुक हेर्छु, ट्विटर हेर्छु, पत्रिका पढ्छु, छैन।
युवा नेता मिलन पाण्डेसँगको संवाद। दर्शकवृन्द, उहाँको केही आँकडा पनि उहाँले प्रस्तुत गर्नुभएको छ कि अहिले चलिरहेको जुन भर्चुअल क्लास, अनलाइन क्लास छ, स्कुल लेभललाई र कलेजहरूले पनि त्यस्ता क्लासहरू चलाइरहेका छन्। ती क्लासहरूमा विद्यार्थीको उपस्थिति सङ्ख्या निकै न्यून भएको उहाँको त्यो आँकडा छ र ती क्लासहरूको प्रभावकारिता पनि ठुलो प्रश्न छ। त्यहाँ पनि उहाँको त्यो एउटा महत्त्वपूर्ण विवरण उहाँले प्रस्तुत गर्नुभयो। अर्को पक्ष त्यो मलाई पनि अलि बढी लागेको, अहिलेसम्म हामी शिक्षा क्षेत्रलाई चलायमान गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय अनुभव एउटा मानक मानेका छौँ र खालि हामी सहरमुखी चिन्तनबाट अलि बढी नै प्रभावित छौँ र त्यसमा त्यो कसीमा मात्रै हामीले हेरिरहेका छौँ, अन्तर्राष्ट्रिय अनुभव अनि सहरमुखी एउटा सोच। तर हाम्रा गाउँहरू आफैमा पनि एउटा आइसोलेटेड एकान्त प्रकारका गाउँहरू छन्। ती गाउँहरूमा तास खेल्ने, जुवा खेल्ने, रमिता चल्ने, भिड जम्मा हुने त्यहाँ चलन त्यो खालको प्रकारको गतिविधि चलिरहेको छ। तर शैक्षिक संस्थाहरू सञ्चालन गर्न नसकिने अवस्था नहुनुपर्ने हो। कम्तीमा सरकारले त्यस्ता ठाउँहरूमा सामाजिक दूरी कायम गरेर जति सकिन्छ पानी नपरेको बेलामा चौरमै उपस्थित भएर पनि माइकिङ गरेर भए पनि ती बालबालिकाहरूलाई शैक्षिक क्रियाकलापहरूमा संलग्न गराइराख्न सकिने अवस्था ग्रामीण क्षेत्रको एउटा छुट्टै मोडालिटीमा गाउँमा शैक्षिक गतिविधिहरू चलाउन सकिन्छ कि, त्यसमा स्थानीय सरकार, प्रदेश सरकार अनि गएर केन्द्र सरकारको ध्यान नपुगेको देखिन्छ। र विद्यालयहरूले, प्रधानाध्यापकहरूले, गाउँका अभिभावकहरूले पनि यो विषयमा सोचेर केही आफ्नो गाउँका लागि केही मोडल तयार पार्न पो सकिन्छ कि, त्यसबारेमा पनि सोच्न सकिन्छ भन्ने लाग्छ। अहिले अब केही अरू प्रसङ्गहरूलाई पनि यहाँनिर जोडौँ र त्यसपछि कार्यक्रमलाई सकाउँला। अहिले देशका अधिकांश विद्यालयहरू क्वारेन्टिन र आइसोलेसनका रूपमा प्रयोग भइरहेका छन्। विद्यालयका भवनहरू तत्काल कक्षा सञ्चालनका लागि यो पनि एउटा समस्याको विषय हुनेछ, त्यस्तो सम्भावना देखिन्छ। क्वारेन्टिन तथा आइसोलेसनका रूपमा प्रयोग भइरहेका ती भवनहरूको विकल्पमा अर्को क्वारेन्टिन भवन बनाउने व्यवस्था गर्ने, आइसोलेसनको लागि बेग्लै भवनको प्रबन्ध गर्ने, यो अर्को भार हुनेछ राज्यलाई। त्यो भार थेग्न सक्ने अवस्था राज्यसँग छैन। भएकै ती बनी बनाऊ भवनहरूमा त राम्रो व्यवस्था हुन सकेको छैन भनेपछि अर्को सिर्जना गर्ने कुरा त त्यो टाढाकै हुन्छ। त्यस अर्थमा पनि शैक्षिक संस्था सञ्चालनको विषय सम्भव देखिँदैन। अर्को पक्ष छ, तराई मधेसका जिल्लाको तुलनामा पहाडी जिल्ला र पहाडी जिल्लाको तुलनामा हिमाली जिल्लाहरूमा सङ्क्रमण कम छ। महामारीको असर कम भएका जिल्ला र भेगमा शैक्षिक गतिविधि सञ्चालन गर्ने बारेमा पनि सरकारले स्पष्ट केही भन्न सकेको छैन। कम्तीमा स्कुलहरूको पढाइ सम्भव हुन्छ कि त्यहाँ जहाँ कोरोना सङ्क्रमण छैन। यता सहरमा केही प्रतिशत अनलाइन कक्षामा जसरी लाभ लिइरहेका छन् विद्यार्थीहरूले अनलाइन कक्षाको सहरमा भने कोरोना प्रभावित नभएका जिल्ला र ती भेगहरूमा निश्चित निर्देशिका र मापदण्ड बनाएर त्यसलाई कडाइका साथ लागू गर्ने गरी बालबालिकाको शिक्षालाई निरन्तरता दिन सकिन्छ कि, यो बारेमा पनि न त स्थानीय तह, न त प्रदेश सरकार, न त केन्द्र सरकारको कुनै स्पष्ट नीति, सोच, धारणा केही आएको छैन अहिलेसम्ममा। एसईई परीक्षामा जस्तै कक्षा 12 को परीक्षा यति बेला चासोको विषय छ। यो कक्षा 12 को परीक्षामा पनि विद्यालयहरूले नै मूल्याङ्कन गर्ने र अङ्क दिने र सोही मूल्याङ्कनलाई आधार मानेर नतिजा प्रकाशित गर्ने एसईईको मोडेलमा पो जाने हो कि भन्ने सन्दर्भमा पनि चर्चाहरू भएका छन्। यो उपायले निकासको बाटो दिनेमा प्रभावकारी भूमिका खेल्ने भन्ने खालका तर्कहरू पनि आएका छन्। यस्ता अनेक खालका तर्कहरू छन्। 12 कक्षाको जुन परीक्षा पनि एसईईको जस्तो चरम लापरवाही हुने सम्भावनालाई ख्याल गर्दै जुन अङ्क दिने पद्धति थियो त्यो सम्भव नरहेको भनेर पनि चर्चाहरू भइरहेका छन्। आजको कार्यक्रममा हामी सम्पूर्णतः अबको शैक्षिक यात्रामा केन्द्रित भयौँ। कोरोना नियन्त्रण र व्यवस्थापनमै सरकारलाई अहिले धौधौ परिरहेको छ। सरकारको पुरै ताकत यति बेला स्वास्थ्य क्षेत्रमै केन्द्रित हुनुपर्ने आवश्यकता छ। यति बेलाको प्राथमिकता पनि स्वास्थ्य नै हो। नागरिकको ज्यान बचाउने मामला नै यति बेलाको प्राथमिकता हो। शिक्षा त्यसपछिको प्राथमिकतामा पर्छ। त्यस अर्थमा पनि शिक्षामा अहिले तत्कालै केही सरकारले ठोस निर्णय लिने, तत्काल आजको भोलि केही निर्णय आउने जस्तो सम्भावना देखिँदैन। मोटामोटी यति बुझ्दा हुन्छ जस्तो लाग्छ। दर्शकवृन्द, आजको लागि पावर न्युजको निर्धारित समय सकिएको छ। आज हामी पूर्णतः शिक्षामा केन्द्रित रह्यौँ। अर्को श्रृङ्खला अर्को विषयमा प्रस्तुत हुनेछ। बिदा पाऊँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।